नमस्कार है, म मनोज गुरुङ अनि हाम्रो यो टोली दार्जिलिङ हिल एफपिएस डिलर्स फेडरेसनको टोली आज यहाँ आइरहेको छौँ। विशेष आज हाम्रो यो प्रेस कन्फरेन्स गर्नुको मेन उद्देश्य र कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हिजो पहाडमा अलिकति सिचुएसन अलिकति अशान्ति भएर गयो। टेक्निकली, सोसियली, मेन्टली पनि अलिकति अशान्ति भएर गएको थियो। कारण किन भन्दाखेरि यत्रो दिनसम्म पहाडमा हाम्रो उपभोक्ताहरूले रासन पाइरहेको कुरोमा all of a sudden overnight झन्डै झन्डै तपाईँको 2 लाख जस्तो कार्ड डिलिट भएर जाँदाखेरि त्यो एउटा कस्तो भन्दाखेरि अनइजिनेस एउटा पहाडमा भइरहेको थियो। किनभने पहाड जहिले पनि हामीले हेर्दाखेरि एउटा नन प्रड्युसिङ जोन भएकोले गर्दाखेरि, हाम्रो यहाँ कस्ट अफ लिभिङ हाई भएकोले गर्दाखेरि हिल्समा अलिकति प्रब्लमै हुन्छ है। त्यसले गर्दाखेरि त्यो माथि पनि हाम्रो 60 to 70% of the public जो डाइरेक्टली यो पिडिएसमाथि, यो रासनमाथि, रासनिङमाथि निर्भर छ, उहाँहरूको नामहरू कतिजनाको काटिँदाखेरि चाहिँ एउटा नराम्रो खालको एउटा वातावरण भएको थियो। र त्यसमा हुँदाखेरि अब डिरेक्टली इफेक्ट हुने एमआर डिलर्सहरू हो है। र हामीले खबर पाउने बित्तिकै हामीले गर्नुपर्ने कामहरू, हामीले चिठी चपेटा गर्नुपर्ने, मेमोरेन्डम गर्नुपर्ने काममा सबैभन्दा पहिला मैले एमपी साहबलाई फोन गरिकन एमपी साहबले भन्नुभयो कि तपाईँले मलाई इमिडिएटली एउटा मेमोरेन्डम लेखेर पठाउनुहोस् भन्दाखेरि मैले एमपी साहबलाई एउटा मेमोरेन्डम पनि लेखेर पठाएँ। अनि हाम्रो दार्जिलिङका एमएलए श्री नोमन राईज्यूलाई पनि मेमोरेन्डम लेखेर पठाइदिएँ र उहाँहरू पनि लागि पर्नुभयो। सो त्यो लागि पर्दाखेरि चाहिँ के भयो भन्दाखेरि हामी फेरि 10 बजी फुड एन्ड सप्लाइज अफिस गयौँ, कन्ट्रोलरसँग भेट्यौँ। कन्ट्रोलरसँग भेटिवरिकन आएर यहाँ कतिजना भाइहरू पनि आउनु भएको थियो हिजो। आइसकेर गर्दाखेरि त्यहाँदेखि हामीले के सजेसन गऱ्यौँ भन्दाखेरि हामी डिएम साहबकोमा पनि जाउँ, किनभने डिस्ट्रिक्ट हेड हो र डिएम साहबकोमा पनि हामी गयौँ। र त्यो गर्दा गर्दा गर्दाखेरि हाम्रो मेमोरेन्डमहरू चलिरहेको थियो कलकत्तामा। अनि सबैजना अलिकति मेरो डिलर्सहरू डेस्परेट पनि भइरहेको थियो है। र त्यसले गर्दाखेरि एउटा उत्साह त्यो नहुँदाखेरि मलाई पनि विश्वास लागेको थियो। अनि राति म घरमा बसिरहँदाखेरि 11 बजी डिएम साहबको फोन र एमपी साहबको फोन आउँदाखेरि एउटा कस्तो भयो भन्दाखेरि एउटा हिस्टोरिकल न्युज जस्तो भयो क्या। डिलिट झन्डै झन्डै 2 लाख जस्तो कार्ड भएकोमा उहाँहरूले फोन गरेर भन्नुभयो, हाम्रा वेस्ट बेङ्गालका सिएम श्री शुभेन्दु अधिकारीज्यूले हाम्रो त्यो मेमोरेन्डम स्वीकार गरिदिनु भयो र तपाईँहरूको जिटिए क्षेत्रमा जति पनि कार्डहरू काटिएको छ, डिलिट भएको छ, त्यो कार्ड चाहिँ फेरि वापस रिइन्स्टेट गरिदिएको छ भनेर भन्दाखेरि एमपी साहबले मलाई फोन गरेर त्यो हेर्नुहोस् भनेर चेक गर्दाखेरि आज बिहान उठेर हेर्दाखेरि साँच्चै नै जति पनि जिटिए क्षेत्रभित्रमा दार्जिलिङ र कालिम्पोङभित्र कार्ड डिलिट भएको थियो, all the cards have been reinstated and it has come back to the department. यो एक नम्बर भयो। र on behalf of Darjeeling Gorkha Hill FPS Dealers Federation, I thank the CM of West Bengal, Shri Suvendu Adhikari ji, from the bottom of our hearts that, sir, you have proved that you are for the people, you are for the people of West Bengal है। अनि हाम्रा एमपी साहब राजु बिष्टज्यू, उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद। उहाँको यो ठुलो पहल नभएको भए र उहाँले यो मेमोरेन्डम सिएमलाई पर्सनली गरिकन नपठाउनु भएको भए सायद यो पहाडका लागि नै एउटा कस्तो भन्दाखेरि एउटा प्रब्लमेटिक इस्यु भएर जाने थियो र त्यो प्रब्लमेटिक इस्युलाई सल्भ गरिदिनु भयो। Thank you very much है। मेरो प्यारो भाइ एमएलए साहब दार्जिलिङको नोमन राईज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद। Mister Noman Rai has always been with the federation होइन। सबैजना एमपी साहब त झन् हामीसँग 4-5 वर्ष भइसक्यो यो फेडरेसनको लागि उहाँले सेन्ट्रल गभर्मेन्टमा पनि हाम्रो लागि ट्राई गरिदिनु भएको छ। र on behalf of all the members of this federation, यो फुड फेडरेसनबाट तपाईँहरू सबैलाई धन्यवाद। सिएम साहबलाई once again we thank you from the bottom of our heart, MP साहबलाई, एमएलए साहबलाई, अनि इन्स्ट्रुमेन्टल हुनुहुन्छ हाम्रो दार्जिलिङको अहिले प्रेजेन्ट डिएम साहब, उहाँलाई पनि हामी आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिँदैछौँ। र यो कार्ड डिलिसन भएको र रिस्टोर भएको त one part of the story भयो। The second part of the story चाहिँ यसमा के भयो भन्दाखेरि चाहिँ हाम्रो फुड एमआर डिलर्सहरूको चाहिँ धेरै वर्षदेखि, 20-25 वर्षदेखि एउटा डिमान्ड चलिरहेको छ, जुन चाहिँ डिमान्ड चाहिँ हामीले चाहिँ दार्जिलिङलाई चाहिँ एउटा स्पेसल क्याटेगोरी दिनुपर्छ। किनभने दार्जिलिङ नन प्रड्युसिङ जोन भएकोले गर्दाखेरि, हाम्रो यो कस्ट अफ लिभिङ हाई भएकोले गर्दाखेरि हामीलाई जहिले पनि बेङ्गलबाट पोलिसी आउँदाखेरि अथवा सेन्ट्रलबाट पोलिसी आउँदाखेरि एउटा ब्ल्याङ्केट पोलिसी आउँछ, त्यो ब्ल्याङ्केट पोलिसीमा आउँदाखेरि चाहिँ हामी जहिले पनि पहाड छुटिरहेको हुन्छौँ त्यसमा। र त्यसले गर्दाखेरि हाम्रो डिमान्ड्सहरूको मेमोरेन्डममा बार बार हामीले यो दार्जिलिङलाई स्पेसल स्टेटस दिनुपर्छ भनेर भन्दाखेरि एउटा सुसमाचार पनि छ मेरो डिलर फ्रेटर्निटीको लागि कि सिएम साहब शुभेन्दु अधिकारीज्यूले हाम्रो यो दार्जिलिङ डेजिग्नेटेड हिल एरियाज भन्ने एउटा स्पेसल स्टेटसको लागि पनि उहाँले एउटा पहल चलाउनुहुन्छ भनेर एउटा पोजिटिभ रिप्लाई आएको छ। र हिजो राति मात्रै हामीले सिएम साहबलाई यो डेजिग्नेटेड हिल एरियाजको जुन चाहिँ दार्जिलिङलाई एउटा स्पेसल स्टेटस दिने, त्यसको लागि पनि उहाँहरूको लागि हामीले मेमोरेन्डम पठाएका छौँ। र last but not the least, I would like to thank the press fraternity, जो चाहिँ तपाईँहरू हामीसँग जहिले पनि हुनुहुन्छ, हाम्रो गुड टाइम्समा, हाम्रो ब्याड टाइम्समा। You guys have always been supporting the fraternity है, and I thank you from the bottom of our heart on behalf of all the dealers कि तपाईँहरूको सहयोग, तपाईँहरूको सहायता यो सधैँ नै यसरी आइरहेको हुन्छ भनेर। Thank you so much.
एउटा सानो जनताको क्वेसन तपाईँलाई म सानो गर्न चाहन्छु। अहिले जो रासिनमा गहुँ आउँदैछ नि, त्यसको सट्टामा चाहिँ हाम्रोहरूले चाहिँ आँटा मन पराउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुहुँदैछ?
र गहुँको र आँटाको चाहिँ के छ भन्दाखेरि जहिले पनि पोलिसी, मैले अघि नै भनिहालेँ नि, पोलिसी बनिँदाखेरि एउटा बङ्गालको पोलिसी बनिन्छ अनि एउटा सेन्ट्रलको पोलिसी बनिन्छ। So when this food policies are made, it is made as a blanket policy to cover West Bengal or to cover the nation as a whole. न अब यो गहुँ र आँटाको पोलिसीमा पनि it is a policy which has been made by the government of West Bengal, आँटा बन्द गरेर गहुँ दिने। तरै पनि हामीले हाम्रो फेडरेसनको तर्फबाट मेमोरेन्डम सिएम साहबलाई पनि दिइसकेका छौँ, हाम्रो अनरेबल मिनिस्टर मिस्टर अशोक किर्तनियालाई पनि दिइसकेको छौँ। इनफ्याक्ट लास्ट विक म क्यालकाटा जाँदाखेरि उहाँलाई पर्सनली गएर मैले भेटिहेरिकन मैले यो आँटा र गहुँको बारेमा पनि उहाँलाई अपडेट गरिसकेको छु। किनभने उहाँले पनि मलाई त्यहाँ मिटिङमा सोध्नुभयो कि गुरुङजी, यो आँटा र गहुँको चाहिँ के छ दार्जिलिङमा प्रब्लम भन्दाखेरि, sir, I think if you consider giving back atta into the hills, that would be a better option भनेर गरेको छौँ र हामीले पहल चलाइरहेको
मनोजजी, जुन तपाईँहरूको 2 लाख डिलिट भयो है हाम्रो रासिनबाट, त्यो इन that time त्यसको नोटिफिकेसन तपाईँलाई डिलर्सहरूमा आएको थियो?
छौँ। हिजोको प्रेस तपाईँले हेर्नुभयो भने हिजो पनि सेम यही क्वेसन नै थियो। It was sudden action क्या हुन्छ नि, कुनै नोटिफिकेसन छैन, कुनै उयो केही छैन, अर्डर छैन, केही छैन। फ्राइडे हामी मिटिङ बसेर हामी अब यो फेज वाइज यो डिलिसन गर्नै पर्छ भने, जेन्युन केसेसलाई फेज वाइज डिलिट गर्नुपर्छ भनेर फ्राइडे मिटिङ बसेको, स्याटरडे बिहान उठेर हेर्दाखेरि त close to about 2 lakh कार्ड्सहरू काटिसकेको रहेछ। बट गड फरबिड, राम्रै भयो कि वापस सबै त्यो कार्ड्सहरू आयो।
र चाहिँ एउटा कुरा के रहेछ नि, तपाईँहरूले भन्नुहुँदैछ नि, त्यो स्क्रुटिनी हुन्छ आफ्टर फ्युचर, कमिङ फ्युचरमा स्क्रुटिनी हुँदाखेरि कुन कुन क्याटेगोरी यहाँ पनि इम्प्लिफिकेसन हुनसक्छ?
सी, स्क्रुटिनी चाहिँ यस्तो छ कि तपाईँको यो पोलिसी चाहिँ सेन्ट्रल गभर्मेन्टको पोलिसी हो। त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा फर्म 10 भन्ने फर्म पाइन्छ फुड एन्ड सप्लाइज डिपार्टमेन्टमा, which is a form, त्यो तपाईँले भलन्टरीली आफूले गएर त्यो फर्म फिलअप गर्नुपर्छ। त्यो फर्म फिलअप गर्दाखेरि चाहिँ तपाईँले सेल्फ डिक्लेरेसन गर्नु पर्यो कि I am a tax payer, मेरो यो ट्याक्स पेयर स्ल्याबमा म छु, यो छु, म एउटा गभर्मेन्ट सर्भेन्ट हो र त्यसले गर्दाखेरि चाहिँ I surrender my ration card for food grains. Whereas त्यो सरेन्डर गरिसकेपछि फर्म 10 तपाईँले भरेर, तपाईँको सेल्फ डिक्लेयर गरेर तपाईँले साइन गरेर दिनुभयो भने चाहिँ त्यो कार्डबाट चाहिँ तपाईँको फुड ग्रेन चाहिँ हटिन्छ। तपाईँको card as a digital documentation चाहिँ तपाईँकोमा it stays as it is.